चुप लागा तिमी। आमामामामा, मान्छे हेर्दा यत्रो जिरे खोर्सानी जत्रो, कुरा त निकै ठुल्ठुलो गरिदिइरहेछौ त। तिमीलाई मेरो दाइको बारेमा के थाहा छ हँ? हेर बहिनी, दुईटा बिहे गर्ने भनेकै राम्रो मान्छेले हो, नराम्रोलाई कसले पत्याउँछ र आउने? अनि त्यो के अरे त्यो कान्छी भनेर भन्यौ नि, त्यो सरिता भन्ने, त्यो सरिता भन्ने हाम्रो भाउजू हुने लायकी आइमै हो। गाउँकी काहीँ नपाएर खाना नपाएर हाम्रो घरमा भत्तो बस्न आएकी, गाउँको भाषामा भत्तो भन्छन्, तिमीहरूको सहरमा नोकर भन्दो रहेछ। हो, त्यही नोकर्नी चाहिँ हाम्रो दाइलाई राम्रो देखेर मनकारी देखेर ओहो यत्तिकोसँग बिहे गर्नु पाए सुख पाउँथी भनेर हाम्रो दाइसँग जबरजस्ती लागे कि। अनि अहिले आएर चाहिँ त्यसले दुःख पाइ भन्ने, बेहोरो अनुसार दुःख होइन, धेरै सुख पाइ त्यसले, त्यति सुख पाउनै नहुने। अनि अर्की भाउजू त हाम्रो चट्ट हेर्दाखेरि पनि उहाँ छुँदा पनि दाग लाग्ने जस्तो त्यति राम्री भाउजू तिम्रो आँखा फुट्नलाई देखाएको थिएनौ तिमीले? अब आफै जबरजस्ती आउनेलाई त हेला गरोस् कि माया गरोस्, तिमीलाई के खाँचो? धन्न त्यत्रो घरमा बस्नु पाइछ, त्यत्रो भन्दा नि उ यत्रो यत्रो घरमा बस्न पाएकी छे, खाना पाएकी छे, मालिकनी भएकी छे। नोकर मान्छे एकैचोटि मालिकनी भए पछाडि कस्तो हुन्छ तिमीलाई थाहा छैन? तिम्रो घरमा नि नोकर चाकर राखेको होला त, घर हेर्दा त ठुलै देख्छु के अरे, कि तिमी नै हो नोकर? बोलीचाली देख्दाखेरि त नोकर नोकर जस्तो देखिन्थ्यो। अस्ति मेरो बिहेमा जाँदाखेरि चाहिँ हाम्रो नोकर्नी भाउजू पनि तिमी जस्तै थिए। कतै तिम्रो आफन्त त पर्दैन नि? कति न दया माया लागेको। मेरो जीवन दाई भन्दा चाहिँ को जीवन दाई भन्ने, अहिले चाहिँ उसको सात पुस्ता थाहा पाए झैँ गरी हेला गर्ने यो रे। राम्रो मान्छेकामै आउने यो दुईबाट तिन, तिनबाट चारवटा सक्ने। अब मेरो दाइ छ नै त्यति ह्यान्डसम चट्ट परेको, यसो हेर्दा राजेश हमाल जस्तो छ, दारी त्यस्तै, त्यत्तिको राम्रो मान्छेलाई त जो पनि आइहाल्छ नि। कति न फुर्ती पाए। अबदेखिबाट आइन्दा यस्तो कुरो गर्नुभन्दा पहिला मलाई सम्झिने, मलाई भन्दा नि पहिला मेरो दाइलाई सम्झिने। धन्न अहिलेसम्म तिमीलाई केही पनि भनेर हिँड्छ के अरे, मेरो दाइको फन्दामा पऱ्यो भने चाहिँ तिमी बाँच्दिनौ नि बहिनी फेरि।
भयो भयो, अब तपाईँको प्रवचन सुन्नु छैन मलाई। तपाईँ आफ्नो बाटोतिर लाग्नुहोस्, म पनि आफ्नो बाटोतिर लागेँ। होइन, कस्तो कस्तो मान्छे आउँछन् हो।
लागिहाल्छु त, तिम्रो घरमा थचिन भनेर आएर म पनि तिमीले भन्यौ त्यसैको जवाफ दियो। अबदेखिबाट आइन्दा मेरो दाइको बारेमा केही पनि भनेन। नामै जीवन, हाम्रो दाइ जस्तो संसार कोहीको पनि छैन। दाइ जीवन दिन्छन्, तिमी कुरो गर्छौ मृत्यु दिने खालको। काहीँ न हरि नठोइछु।